गर्दछु। अनि परमेश्वरलाई महिमा भएको होस्। आजको वचनको शीर्षक म तपाईँहरूको बिचमा अभिषेकको बारेमा बोल्न गइरहेको छु। मैले मेरो आफ्नो युट्युब च्यानलमा पनि अथवा फलो जिजस भन्ने युट्युब च्यानलमा पनि मैले थोरै अभिषेकको विषयमा बोलेको थिएँ, 4-5 मिनटको। अनि आज चाहिँ म तपाईँहरूको बिचमा यसलाई लामो तरिकाले यसको थोरै व्याख्या गर्न चाहन्छु, लामो तरिकाले है त। अनि विशेष गरिकन अभिषेक भनेको के हो, यो अभिषेक भन्ने शब्द कहाँबाट आयो, अनि मण्डलीमा पनि हुन्छ नि अभिषेक गर्ने चलन भन्ने छ, त्यो कहाँबाट आयो म तपाईँहरूलाई बताउने छु। विशेष गरिकन इस्राएलमा धेरै भेडा गोठालाहरू थिए। अनि विशेष गरिकन भेडा गोठालाहरूले चाहिँ भेडाको हेरचाह गर्ने क्रममा के पाउँथ्यो भन्दाखेरि उपियाँले, किर्नाले भेडालाई के गर्दथ्यो, उनीहरूलाई टोक्दथ्यो अनि उनीहरूलाई रोगी बनाउँथ्यो। किर्नाहरू, उपियाँहरू होइन कानभित्र छिर्ने होइन, अनि त्यसपछि टोकिदिने, उस्तै परे भेडालाई ठाउँको ठाउँ मारिदिने पनि गर्दो रहेछ है। अनि त्यसपछि गोठालाहरूले टाउको माथिबाट तेल खन्याउने चलनलाई चाहिँ अनि हिब्रू भाषामा मस्सा भन्दो रहेछ होइन। अनि त्यो मस्सा उनीहरूले त्यो उनीहरूले हुन्छ नि त्यो अभिषेक गर्दै गर्दाखेरि टाउको माथि तेल खनाउने, अनि त्यसपछि बाँकी रहेको तेल जति जिउमा दलिदिने गर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ भेडाहरूको शरीरमा भएको किराहरू चिफ्लेर झर्ने, कानमा भएको किराहरू चिफ्लेर झर्ने, प्लस अनि त्यो किराहरू, किर्नाहरू, उपियाँहरू, किराहरू चाहिँ भित्र मजाले पस्न नपाउने रहेछ। अनि जसले गर्दाखेरि चाहिँ भेडा निरोगी होइन, एउटा स्वास्थ्य रहँदो रहेछ। अनि स्वास्थ्य भइसकेपछि चाहिँ स्फूर्ति आउँदो रहेछ। त्यसपछि एक प्रकारले आशिषित एकदम हुन्छ नि, एकदमै होइन चङ्गाइ भएको, एकदमै सुख शान्ति समृद्धि भएको टाइपको उसले त्यो महसुस गर्दो रहेछ। अनि त्यस कारणले गर्दा यो एउटा आशिषको चिन्ह पनि भेडालाई हुँदो रहेछ। अनि त्यो कुराबाट चाहिँ के रहेछ, अभिषेक भन्ने कुराहरू आएको, मस्सा भन्ने शब्दबाट मसीह भन्ने शब्द आएको। ग्रिक भाषामा चाहिँ ग्रिक भाषामा क्रिस्टोस भन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यो कुराहरू आएको हो। अनि आज हामीले हेर्छौँ भने इस्राएल देशमा पनि विभिन्न कामहरूको लागि अभिषेक गर्ने, एउटा छान्नेको, एउटा चुन्नको लागि, एउटा विशेष कामको लागि नियुक्त गर्नको लागि पनि अभिषेक गर्ने चलन थियो। हामी हेर्छौँ भने पुरानो नियममा हामी हेर्छौँ भने दुईवटा कुराहरूलाई विशेष अभिषेक गरेको हामी पाउँछौँ। के भन्दाखेरि व्यक्ति र वस्तु। व्यक्तिहरूलाई पनि अभिषेक गरिन्थ्यो, वस्तुहरूलाई पनि अभिषेक गरिन्थ्यो। अब उदाहरणको लागि म तपाईँहरूलाई बताउन चाहन्छु, कोही राजा हुनु पर्यो भने राजाको लागि अभिषेक गर्नको लागि होइन, राजालाई नियुक्त परमेश्वरले नियुक्त गर्नुहुन्थ्यो, त्यसपछि अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो, त्यसपछि नियुक्त हुन्थ्यो, अनि राजाको टाउको माथिबाट तेल खनाइन्थ्यो र त्यसरी के गरिन्थ्यो, अभिषेक गरिन्थ्यो। राजालाई अभिषेक गरेको छ अनि अगमवक्ताहरूलाई अभिषेक गरेको कुराहरू हामी पाउन सक्दछौँ। अनि त्यति मात्र होइन, मन्दिर बनाउनुभन्दा अगाडि परमेश्वरले मोसालाई भन्नुभएको थियो, मैले फलानुको फलानुलाई होइन अभिषेक गरेको छु कारिगरीले भन्नुहुन्थ्यो। त्यो होइन एउटा अभिषेक उहाँले गर्नुहुन्थ्यो। त्यति मात्र होइन, पुजारीको लागि पनि अभिषेक गरेको कुराहरू पाउँछौँ। प्रस्थान 29:7 हामी पाउँछौँ। हारुन होइन, हारुनको लागि, हारुनको छोराहरूको लागि अभिषेकको गरेको कुराहरू हामी पाउँदछौँ। त्यति मात्र होइन, अब हामीले व्यक्तिहरूलाई हेरौँ, विभिन्न कुराहरूको, विभिन्न व्यक्तिहरूलाई अभिषेक गरेको कुराहरू हामी धर्मशास्त्रमा पाउँछौँ भने अब हामी वस्तुहरूको अभिषेकलाई हामी हेर्नेछौँ। विशेष गरिकन जब याकुब आफ्नो दाजु एसाबबाट भागिरहेको थियो, बाटोमा सुतिरहेको थियो, सुत्दा अनि एउटा ढुङ्गाको सिरानी लाएर सुतिरहेको थियो, उसले दर्शन देख्छ। त्यो दर्शन देखिसकेपछि उसले आफूले सिरानी लगाएको ढुङ्गालाई ठाडो पार्छ र त्यसमाथि के गर्छ, उसले तेल खनाउँछ। तपाईँले उत्पत्तिको पुस्तकमा यो कुरा पाउन सक्नुहुन्छ। अनि तेल खनाउँछ उसले, त्यो ढुङ्गालाई के गरेको छ, अभिषेक गरेको छ है। याकुबले ढुङ्गामाथि तेल खनाएको त्यो वस्तुलाई गरेको अभिषेक हो भने अनि हामी हेर्न सक्छौँ प्रस्थानको पुस्तकमा त्यसो मन्दिरको वस्तुहरूलाई, मन्दिरको भाँडाकुँडाहरूलाई के गरेको छ, अभिषेक गरेको कुरा हामी पाउँदछौँ। अब यो किन भन्दाखेरि एउटा छुट्याइएको, अलग गरेको, एउटा कुनै न कुनै उद्देश्यको लागि होइन, कुनै एउटा पर्पोजको लागि, कुनै उद्देश्यको लागि के गरेको रहेछ भन्दाखेरि अभिषेक गरिँदो रहेछ। अनि वास्तवमा धेरै यहुदीहरूले होइन एउटा छुट्याएको, एउटा उद्धार र मुक्तिको लागि छुट्याएको व्यक्ति जसलाई हामी के भन्छौँ, मसीह, ख्रिस्ट होइन भन्दछौँ, त्यो व्यक्तिलाई उनीहरूले पर्खिरहेका थिए। अझै पनि यहुदीहरूले पर्खिरहेका छन्। अनि त्यति बेला येशू ख्रिस्ट संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। अनि उहाँले भन्नुभयो, म नै को हो, ख्रिस्ट हो, म नै त्यो अभिषिक्त जन हो, ताकि होइन त्यो अभिषिक्त जन जसले चाहिँ तिमीहरूलाई छुटकारा दिन्छ होइन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहुदीहरूको कन्सेप्टमा चाहिँ के छ, त्यति बेला रोमीहरूको अधीनमा इसरायल देश थियो। त्यस कारणले गर्दाखेरि अब यहुदीहरूको विचारमा चाहिँ हामीलाई रोमीबाट छुटकारा दिने भनेर सोचेको थियो नि त, होइन? तर येशू ख्रीष्ट चाहिँ पापबाट छुटकारा दिने व्यक्ति हुनुहुन्थ्यो, होइन? उनीहरूले त्यो कुरालाई बुझ्न सकेन। वास्तवमा रोमीको कब्जामा हुनु ठुलो कुरो होइन, तर पापको कब्जामा हुनु चाहिँ, होइन, भयानक कुरा हो। त्यस कारणले गर्दाखेरि येशूले चाहिँ पापबाट छुटकारा दिन आउनुभएको थियो, तर यहुदीहरूले यो कुरालाई बुझ्न सकेनन्। अनि येशू नै त्यो अभिषिक्त जन हुनुहुन्छ भनेर हामीले कसरी विश्वास गर्ने भन्दै गर्दाखेरि येशूले स्वयं तपाईँले हेर्न सक्नुहुन्छ लुका 4 अध्यायको म तपाईँहरूलाई लुका 4 अध्यायको 14देखि 21सम्म, सरी 16देखि 21सम्म म तपाईँहरूको लागि पढेर सुनाइदिनेछु। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनु भएको थियो। उहाँ आफ्नो आदत अनुसार सबात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो। उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो। सभाघरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। आमेन। उहाँले भन्नुभएको कुरा, होइन, परमप्रभुको आत्मा ममाथि छ, होइन, सुसमाचार सुनाउनको लागि, होइन, अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा दिन, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, प्रसन्नताको वर्षको घोषणा गर्न परमेश्वरले मलाई के गर्नुभएको छ भन्दा पठाउनु भएको छ। त्यो अभिषिक्त जन चाहिँ मै हो भनेर उहाँले के गर्नुभयो, त्यो पुरा भएको छ भन्दै गर्दाखेरि उहाँले आफूले आफूलाई यो वचनले उहाँले क्लेम गर्दै हुनुहुन्थ्यो। तर उनीहरूले चाहिँ अझ मुनि हेर्छौँ भने उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। वास्तवमा येशू ख्रीष्ट नै को हुनुहुँदो रहेछ भन्दाखेरि त्यो मसीह, त्यो छुटकारा दिने व्यक्ति हुनुहुँदो रहेछ, जुन परमेश्वरले पहिलेदेखि नै नियुक्त गर्नुभएको। उत्पत्ति 3 अध्यायमा पहिलो अगमबाणी भनेर हामी बुझ्न सक्दछौँ, होइन, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा भनेर परमेश्वरले के अरे सर्पलाई भन्दै गर्दाखेरि त्यो येशू ख्रीष्टको विषयमा भनिएको थियो, होइन। आउनुहुने मसीह चाहिँ वास्तवमा येशू नै हुनुहुन्छ, तर त्यो कुराहरूलाई यहुदीहरूले बुझ्न सकेनन्। तर यो कुरा जसले बुझे नि तिनीहरूले येशूलाई नै, होइन, येशूलाई नै पछ्याएर आफ्नो मृत्युको अन्तिम घडीसम्म पनि येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर उनीहरूले प्रचार गर्न छोडेन। हामी धेरै ठाउँमा हेर्छौँ उनीहरूले, होइन, उनीहरूले के गरेको छ भन्दाखेरि जुन ठाउँमा होस्, जस्तोसुकै अवस्थामा होस्, जुनसुकै ठाउँमा जाओस्, बरु मर्नै परे पनि उनीहरूलाई मतलब छैन। तर उनीहरूले के गरे भन्दै गर्दाखेरि उनीहरू चाहिँ गएर येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै, होइन, त्यो मुक्तिदाता हुनुहुन्छ, त्यो येशू नै अभिषिक्त जन हुनुहुन्छ भनेर उनीहरूले प्रचार गरे। प्रेरितको पुस्तकमा तपाईँले पढ्नुहुन्छ भने पाउनुहुन्छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर बताइदिए भनेर त्यहाँ मानिसहरूले भन्ने गर्दछन्। त्यति मात्र होइन, थोरै प्रमाणको लागि हामी हेरौँ। विशेष प्रेरित 10:38 हामी हेरौँ त। प्रेरित 10:38 यहाँ यसरी लेखिएको छ। प्रेरित 10:38 विशेष गरिकन कर्नेलियसको घरमा पत्रुस गएर पत्रुसले त्यो परिवारलाई के भन्दछ भन्दाखेरि, के भन्दछ भनेदेखि कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भन्ने कुराहरू हामी यहाँ पाउन सक्दछौँ। अनि येशू नै त्यो अभिषिक्त जन हुनुहुन्छ जसले चाहिँ छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराहरूलाई उनीहरूले घोषणा गरेका छन्। र उनीहरूले त्यो येशूको चेलाहरू, होइन, त्यति बेलाको समयमा, होइन, उनीहरू मात्र होइन, आज हामीले येशूमाथि विश्वास गरेका छौँ र हामी पनि येशू ख्रीष्टका चेलाहरू भएका छौँ। र हामीले बुझ्नुपर्ने कुरा, हामीले पनि हाम्रा वरिपरि भएका मानिसहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा साथीभाइहरूलाई हामीले यो बताउनुपर्छ कि उहाँ नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर आज हामीले प्रचार्नु आवश्यक छ। आमेन।
अनि जसै हामी यो अभिषिक्त जनको उपस्थितिमा आउँदछौँ, हामीले उद्धार अनि मुक्ति अनि छुटकारा पाउँदछौँ। अनि विशेष गरिकन यो उद्धार मुक्तिमा चाहिँ आज तपाईँ र म मात्र नभइकन आज हाम्रो समाज आउन आवश्यक छ, हाम्रो परिवारहरू आउन आवश्यक छ, हाम्रो आफन्तहरू आउन आवश्यक छ, अनि संसारको हरेक मानिसहरू यस अभिषेकभित्र छिर्नु आवश्यक छ। यो मुक्तिमा उनीहरू आउनु पर्दछ। त्यसै कारणले त परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई दिनुभयो, होइन त? कति आनन्दको कुरा, कति आशिषमय कुरा। यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। जसै अनि हामी येशू ख्रीष्टको उद्धार र मुक्तिमा आउँछौँ, तब उहाँले हामीलाई चङ्गाइ दिनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ, उहाँले हामीलाई आनन्द दिनुहुन्छ, उहाँले हामीलाई होइन पुच्छर होइन तर शिर तुल्याउने प्रतिज्ञा गर्नुभएको छ। तर त्योभन्दा अगाडि चाहिँ मुक्ति होइन, उहाँ मुक्तिदाता हुनुहुन्छ। त्यही भएर मैले कहिले पनि येशूमा आउनुहोस् तपाईँ निको हुनुहुन्छ भनेर कहिले प्रचार गर्दिनँ र तपाईँहरूले पनि प्रचार नगर्नुहोस् त्यसरी। किन भन्दाखेरि येशू ख्रीष्ट मुख्य कुरा येशू ख्रीष्टलाई चाहिँ तपाईँहरूले मुक्तिदाता भनिकन चिनाउनुहोस्। जसले चङ्गाइकर्ता भनेर चिनाउनु भएको छ भने भोलि येशूलाई चङ्गाइकर्ता देख्दछ, त्यसपछि चङ्गाइ हुँदैन, मलाई फापेन भनेर छोडेर जाँदछ, हो कि होइन? हाम्रो समाजमा यही घटना छ त। येशूलाई छोड्यो, किन छोड्यो? हाम्रो सुसमाचारमा गल्ती भयो नि त। किन येशूमा आशिष छ अरे, अनि त्यसपछि येशूमा होइन कस्तो आनन्द छ भन्छ, अनि येशूलाई विश्वास गर्ने बित्तिकै घर परिवार समाज साथीभाइ सबले त्याग दिन्छ, अनि त्यसपछि कसरी आनन्द हुन्छ, कसरी शान्ति हुन्छ? उनीहरूले त्यो कुरालाई बुझ्न सक्दैन नि त। येशूलाई मुक्तिदाता र प्रभु र ख्रीष्ट भनिकन तपाईँले जब चिनाउनुहुन्छ, जब उनीहरूले येशू ख्रीष्टलाई प्रभु मुक्तिदाता भनिकन चिनेको छ भने उनीहरूको साँचो उद्धार हुन्छ। नत्र त कतिले त येशूलाई मुक्तिदाता मात्र भनेर तपाईँहरूले पनि बस्नु भएको छ भने उद्धार मुक्तिमा कन्फ्युज छ है। त्यस कारणले गर्दा येशूलाई प्रभु र मुक्तिदाता भनिकन तपाईँले र मैले के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ। जसै हामी यो होइन, जसै हामीले येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्छौँ नि, अनि हामी यो अभिषेकभित्र हामी आउँदछौँ र हामी पनि अभिषिक्त जन हुँदछौँ। अनि यो अभिषेक भन्ने कुरा चाहिँ पवित्र आत्मासँग सम्बन्धित कुरा पनि हो। पुरानो नियममा जसै राजामाथि अभिषेक तेल खनाइन्थ्यो, अनि त्यति मात्र होइन, त्यो अगमवक्ताहरूमाथि, कारिगरीहरूमाथि होइन, पुजारीहरूमाथि अनि तेल खनाइन्थ्यो, पवित्र आत्मा आउनुहुन्थ्यो। अनि उनीहरूको एउटा विशेष व्यक्तिको लागि, विशेष कार्यको लागि पवित्र आत्मा आउनुहुन्थ्यो, त्यसपछि जानुहुन्थ्यो। तर जसै हामी ख्रीष्टको अभिषेकभित्र छिर्यौँ नि, पेन्तिकोसमा पवित्र आत्मा आउनुभयो अनि उहाँ चाहिँ सदाको लागि आउनुभयो। अनि उहाँ चाहिँ अहिले हामीसँगै हुनुहुन्छ। अब आउने जाने आउने जाने होइन, पवित्र आत्मा हामीमा हुनुहुन्छ। त्यस कारणले त प्रेरित पावलले भन्छ, पवित्र आत्मामा तिमीहरू जिउन सिक भनेको छ। हामी होइन आत्मामा, पवित्र आत्मामा निरन्तर हामी पवित्र आत्मामा सम्बन्ध गाँसेर होइन साँच्ची नै पनि हामी जिउन सक्छौँ। कति आनन्दको कुरा, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, तपाईँको साथमा पनि हुनुहुन्छ। यो कुरालाई हामीले कहिल्यै बिर्सिनुहुन्न है। पहिला पुरानो नियमको जस्तो पवित्र आत्मा हुनुहुन्न, पुरानो नियममा त हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो जानुहुन्थ्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो। अनि आज उहाँ तपाईँ र ममा बास गर्नुहुन्छ। किन भन्दाखेरि हामी यो अभिषेकभित्र छिरेको कारणले, ख्रीष्टमा भएको कारणले गर्दाखेरि नै हो। आज म तपाईँहरूलाई बताउन चाहन्छु, दोस्रो कोरिन्थी हेर्नुहोस् त सबैजनाले, तपाईँसँग बाइबल छ भने दोस्रो कोरिन्थी 1:21 र 22, दोस्रो कोरिन्थी 1:21 र 22 यहाँ यसरी लेखिएको छ, 21 र 22मा, तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। तर त्योभन्दा पनि मैले अझै अलिकति फोकस गर्न खोजेको कुरा चाहिँ हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ भनेर प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई भनेको छ। त्यति मात्र होइन, आज प्रेरित यूहन्नाले पनि यो कुरालाई बुझेका थिए र उनले पहिलो यूहन्ना 2:20मा यसरी भनेका छन्, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। आमेन। बुझ्दै हुनुहुन्छ है? यो कुराहरू हरेक प्रेरितले बुझेका थिए भने आज हामी क्रिस्चियनहरूले पनि यो कुरा बुझ्नुपर्छ। अभिषेक होइन, अभिषेक कहाँबाट, हाम्रो अभिषेक कहाँबाट भएको छ? परमेश्वरबाट भएको छ। हामी ख्रीष्टको अभिषेकभित्र छिर्दै गर्दाखेरि होइन, त्यो अभिषिक्त जनभित्र हामी हुँदै गर्दाखेरि, हामी रहँदै ख्रीष्टमा हामी रहँदै गर्दाखेरि होइन, परमेश्वरको अभिषेक हामीमा आएको छ। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्नु आवश्यक छ। अब जब हामी यो अभिषेकभित्र आउँछौँ नि, यो अभिषेकले चाहिँ हामीलाई के गराउँदछ भन्दाखेरि दुष्ट आत्माबाट हामीलाई छुटकारा दिँदछ। बुझ्दै हुनुहुन्छ है? ख्रीष्टमा हामी छौँ भने दुष्ट आत्माले हामीलाई चलाउँदैन। किन? हामी ख्रीष्टमा बढ्दैछ नि, त्यो अभिषेकमा रहिरहेको छ नि त। अनि यो अभिषेकबाट बाहिर जाने बित्तिकै समस्या आउँछ। मैले तपाईँहरूलाई सुरुमा भने नि, भेडाको टाउको माथिबाट तेल खनाइने कुरा छ। त्यो तेल खनाउँदै गर्दाखेरि किर्नाहरूले टोक्दैन। आज किर्ना रूपी शैतानले आज हामीलाई, उनीहरूले हामीलाई होइन अट्याक गर्न सक्दैन, आक्रमण गर्न सक्दैन। किन? हामी त्यो अभिषेकभित्र छौँ। अनि त्यो ख्रीष्टको अभिषेकभित्र हामी रहँदै गर्दाखेरि दुष्ट आत्माहरूले हाम्रो जीवनमा मौका पाउँदैन, पहिलो कुरो। दोस्रो कुरो होइन, त्यसपछि यो ख्रीष्टको अभिषेकभित्र रहँदै गर्दाखेरि हामीमा के छ भन्दाखेरि एउटा स्फूर्ति छ। मैले येशूलाई चिनेको 8-9 वर्ष हुन लाग्यो होइन, त्यो अवस्थामा पनि मेरो जोस ख्रीष्टप्रतिको घटेको छैन, हटेको छैन। किन भन्दाखेरि त्यो अभिषेकभित्र म रहिरहेको छु नि त। हाम्रो जोसुवाजी हुनुहुन्छ, अनि यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ, तपाईँले येशूलाई पाएको कति वर्ष भइसक्यो होइन, थाहा छ त तपाईँहरूलाई आफैलाई। तर पनि तपाईँहरूको जोस के छैन, घटेको छैन र बुढेसकालसम्म पनि घट्ने छैन। किन? यो अभिषेकले हामीलाई भित्रैबाट ताजा बनाउँछ। आमेन। अनि यो कुरालाई हामीले बुझ्नु पर्दछ। ओके, र अझ अर्को कुरा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि, अनि जसै हामीमा दुष्ट आत्माले नि आक्रमण गर्दैन, त्यसपछि हामीमा एउटा स्फूर्ति छ। अनि यो नै के हो, एउटा आशिषमय जीवन, यो एउटा आशिषको चिन्ह पनि हो है। त्यति बेला भेडालाई पनि एउटा आशिषको चिन्हमा हामी देख्न सक्थ्यौँ भने हामी पनि त्यो आशिषमा छौँ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, बुझ्नुपर्ने कुरा, अभिषेकले हामीलाई जहिले पनि नम्र बनाउँछ, घमण्डी होइन। बुझ्दै हुनुहुन्छ? अभिषेकले हामीलाई के बनाउँछ अरे? नम्र बनाउँछ, तर घमण्डी होइन। जसै अभिषेक आउँदछ पवित्र आत्माको, अभिषेक आइसकेपछि जब हामी ख्रीष्टमा जिउँदै जान्छौँ, जिउँदै जान्छौँ, उहाँले आफ्नो महिमाको लागि वरदान दिनुहुन्छ। त्यसपछि मान्छे के हुन्छ? घमण्डी हुन्छ। बुझ्दै हुनुहुन्छ? घमण्डी हुन्छ होइन। त्यसपछि आफू धर्मी टोपलिन्छ, त्यसपछि अनि अरूलाई प्रेम पनि गर्दैन, पवित्र आत्माको फल पनि जीवनमा हुँदैन होइन। पवित्र आत्माको वरदान होला, निको पार्ने वरदान होला, अगमबाणी बोल्ने वरदान होला, मरेकोलाई पनि बिउताने वरदान होला, तर पनि नम्रतामा जिएन भने मत्ती 7:21 के भन्नुभएको छ येशूले? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर उहाँले भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेको छ। त्यस कारणले गर्दाखेरि हामी नम्रतामा, अभिषेकले के लिएर आउँछ? नम्रता लिएर आउँछ। अनि अभिषेकले के होइन, अभिषेकले जहिले पनि नम्रता ल्याउँछ। अब हामी हेरौँ न, त्यति मात्र होइन, विशेष गरिकन साउल है, साउल को हो भन्दाखेरि साउल भनेको चाहिँ इस्राएलको पहिलो राजा, दाउदभन्दा एक स्टेप अगाडिको राजा हो होइन। अनि त्यसपछि परमेश्वरले उसलाई अभिषेक गर्नुभएको थियो, राजा दाउदलाई पनि अभिषेक गर्नुभएको थियो। तर राजा दाउद जहिले पनि नम्र भए, तर साउल के भए? घमण्डी भए। परमेश्वरले मनाइ गरेको कुरा, पुजारीले गर्नुपर्ने काम उसले बलिदान चढाइदियो। बुझ्दै हुनुहुन्छ? किन भन्दाखेरि घमण्डी भयो नि त ऊ। बुझ्दै हुनुहुन्छ? ममा नि अभिषेक छ, म पनि के हो र, परमेश्वरले मलाई पनि त छान्नु भएको हो भन्ने टाइपमा ऊ गयो नि त, घमण्डमा गयो। तर राजा दाउद हेर्नुहोस् त, जहिले पनि नम्र छ। उसले के भनेको छ? आफ्नो छोरा अब्सालोमले नि लखाड्दै गर्दाखेरि म परमप्रभुको उपस्थितिमा नै रहन पाऊँ भनेको छ, परमप्रभुको सुन्दरतालाई हेर्न पाऊँ भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि अझ त्यति मात्र होइन, राजा दाउदले भनेको कुरा चाहिँ मलाई दुष्टहरूको पालमा बस्नु भन्दाखेरि होइन, म हजारौँ व्यक्तिहरूको भिडमा बस्नु भन्दा पनि होइन, मलाई चाहिँ परमप्रभुको ढोके हुन मलाई मनपर्छ भनेर उसले भनेको छ। आमेन। यो अभिषेकले जहिले पनि हामीलाई नम्र बनाउँछ। तपाईँ र हामी त अभिषेक त जनहरू हौँ, हामी ख्रीष्टको कारणले गर्दाखेरि हामी त्यो अभिषेकभित्र आएका व्यक्तिहरू हौँ, तर हामी नम्र छौँ कि छैनौँ? त्यस कारणले गर्दाखेरि अनि यो अभिषेकले चाहिँ जहिले पनि के गर्दछ भन्दाखेरि हामीलाई, यो अभिषेकले जहिले पनि हामीलाई के गराउँदछ भन्दाखेरि परमेश्वरको उपस्थितिमा लिएर जाँदछ। यो अभिषेकले जहिले पनि परमेश्वरको उपस्थितिमा लिएर जाँदछ। अनि आज तपाईँहरूलाई पनि होइन, परमेश्वर यो अभिषेकले परमेश्वरको उपस्थितिमा लिएर आएको छ र आजको दिनसम्म पनि तपाईँहरू परमेश्वरको लागि जोसिलो हुनुभएको छ, वचनको लागि जोसिलो हुनुभएको छ, प्रार्थनाको लागि जोसिलो हुनुभएको छ। हो कि होइन भन्नुहोस् त? कति आनन्दको कुरा छ हामीले बुझ्नुपर्ने कुरा। ओके, त्यस कारणले गर्दाखेरि यदि परमप्रभुको अभिषेकमा रहेर हामी काम गर्छौँ भने त्यहाँ चाहिँ ठुलो प्रभुको महान कामहरू हुँदछ। त्यति मात्र होइन, अब हामीले हेर्न सक्छौँ। अनि त्यसो भने पास्टर, अनि यो मण्डलीमा तेल लाउने कुरालाई चाहिँ के भन्नुहुन्छ भन्दै गर्दाखेरि मण्डलीमा जुन हामी तेल लाएर प्रार्थना गर्छौँ त्यो अहिलेको मात्र होइन, त्यो पुरानो तरिका हो। बुझ्दै हुनुहुन्छ? किन भन्दाखेरि यहुदी कल्चरमा तेल लाएर प्रार्थना गर्ने, अभिषेक गरेर प्रार्थना गर्ने होइन, त्यो कुराहरू थियो। किन भन्दाखेरि उनीहरूले त्यसको भाषालाई बुझेका थिए, त्यसको रहस्यलाई बुझेका थिए। किन भन्दाखेरि उनीहरूले भेडा गोठालोबाट आएका थिए अनि उनीहरूले तेल लाउँदै गर्दाखेरि दुष्ट आत्मा निस्केको होस् भनेर उनीहरूले तेल लाउँदै प्रार्थना गर्थे। एकदमै बाइबलले कुरा हो। हामी हेर्छौँ भने मर्कुसको पुस्तकमा जहाँसम्म लाग्छ, मर्कुसको पुस्तकमा चेलाहरूले पनि तेल लाएर मानिसहरूलाई निको पारेको घटनाहरू हामी पाउँदछौँ।
तर समस्या तेल लगाएर प्रार्थना गर्नुको होइन, तर तेल बेच्नुको, अभिषेकको तेल भन्दैछ, बेच्दैछ बुटी जस्तै क्या। अनि कहिले पनि तेल बुटी जस्तो, किन भन्दाखेरि तेलमा शक्ति छ कि प्रार्थनामा शक्ति छ? ल मलाई भन्नुहोस् त तपाईँहरूले, तेलमा शक्ति छ कि प्रार्थनामा शक्ति छ? प्रार्थनामा शक्ति छ। हामीले यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन। केमा शक्ति छ अरे? प्रार्थनामा शक्ति छ, तेलमा शक्ति होइन। त्यस कारणले तेल बेच्नु चाहिँ गलत हो। तेलमा प्रार्थना गर्नुहोस्, मण्डली परिवारहरू सबैजना मिलेर के छ, म प्रार्थना गर्नुहोस्, तेल लाउनुहोस्, बिरामीलाई प्रार्थना गर्नुहोस्, समस्या केही छैन। तर तेललाई बेचेर होइन पैसा कमाउने उद्देश्य, एउटा कम्पनी पानी भनेको छ होइन, त्यसपछि तेल भनेर बेच्नु सरासर के हो? व्यवसाय हो त्यो चाहिँ होइन। त्यो तेलहरू घरकै तेल तपाईँले आनन्दले होइन मजाले लगाएर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि प्रार्थना गर्न सक्नुहुन्छ। ओके, अन्त्यमा म तपाईँहरूलाई आजको वचनबाट यही उत्साह दिन चाहन्छु, हामी अभिषेकमा रहेर नम्र भएर परमप्रभुको उपस्थितिलाई नै खोजौँ। अनि किन भन्दाखेरि अभिषेकले जहिले पनि हामीलाई नम्र बनाउँछ, हामीलाई प्रेमिलो बनाउँछ, पवित्र आत्माको फल फलाउँछ हाम्रो जीवनबाट है। अनि यो अभिषेकमा हामी रहनुपर्छ। तर यदि हामी अभिषेकमा रहेनौँ भने सबै कुरा भताभुङ्ग हुन्छ। इभन ठुल्ठुलो पास्टरहरूले पनि यो अभिषेकमा रहेर होइन सेवा गर्नुभयो भने साँच्चै फलदायी हुन्छ। तर अभिषेक बिना होइन उहाँले प्रचार यदि म आफैले पनि होइन मैले अभिषेकमा रहेर प्रचार गरेँ भने म प्रचारक हो। तर मैले अभिषेकमा नरहिकन होइन ख्रीष्टको अभिषेकमा नरहिकन मैले प्रचार गरेँ भने म मोटिभेसनल स्पिकर हो। बुझ्दै हुनुहुन्छ? मैले त्यो अभिषेकमा ख्रीष्टभित्र रहेर, ख्रीष्टमा रहेर आनन्दले म वर्सिप गर्छु, म गीत गाएर आनन्दले म तपाईँहरूलाई आराधनामा डोर्याउँछु भने म आराधक हो। तर अभिषेक बाहिर रहेर मैले गीत गाउँछु भने म गायक हो। बुझ्दै हुनुहुन्छ? आराधक र गायकमा त्यो कुराको फरक छ। त्यति मात्र होइन, मैले चाहिँ होइन अभिषेकमा रहेर बाइबलको भित्रको रहस्यका कुराहरू मैले तपाईँलाई बताएँ भने चाहिँ म एकदमै त्यो हुन्छ नि वचनलाई जानेको व्यक्ति हुन्छु। तर यदि मैले चाहिँ होइन अभिषेकबाट बाहिर रहेर तपाईँहरूलाई बाइबलको कुराहरू बताएँ भने म जस्ट तपाईँहरूलाई इन्फर्मेसन मात्र दिइरहेको हुन्छु। यदि हामी ख्रीष्टको अभिषेकमा रहेर हामी आफ्नो परिवारसँग राम्रो सम्बन्ध होइन राम्रो सम्बन्ध निभाउँछौँ भने हामी परिवारको एउटा साँच्ची नै एउटा सदस्य हुन्छौँ। तर एउटा चाहिँ यदि हामीले होइन अभिषेकबाट बाहिर रहेर हामीले काम गर्छौँ भने जस्ट हामी त एउटा हुन्छ नि जस्ट काम गरे जस्तो, फर्मेलिटी पुरा गरेको जस्तो मात्र हुँदछ। त्यस कारणले म तपाईँहरूलाई आजको वचनद्वारा यही उत्साह दिन चाहन्छु, ख्रीष्टको अभिषेकभित्र रहिरहनुहोस्। अनि यो अभिषेकले चाहिँ हामीलाई जहिले पनि परमेश्वरको उपस्थितिमा हामीलाई डोराउँदछ। अनि यो अभिषेकले चाहिँ जहिले पनि हामीलाई नम्र बनाउँछ। अनि त्यसपछि यो अभिषेकद्वारा नै आज हामीले होइन त्यो स्वर्गीय आनन्द हामी पाउन सक्दछौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।